आउँदो शुक्रबार असोज 3 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डीको सिरिज कबड्डी कबड्डी कबड्डीको नयाँ गीत सार्वजनिक भएको छ। निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्रको सार्वजनिक गरिएको तेस्रो गीत माया पिरती बोल रहेको गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र अभिनेता दयाहाङ राई र अभिनेत्री उपासना सिंह ठकुरीमाथि छायाङ्कन गरिएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा सार्वजनिक गरिएको उक्त रोमान्टिक गीतको भिडियोले दयाहाङ र उपासनाको प्रेमभाव बोल्छ। साथै उक्त गीतको भिडियोमा दयाहाङ र उपासनालाई एक गाडीको छतमा बसेर यात्रा गरिरहेको देखाइएको छ। माया पिरती बोलको गीतमा गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटाको शब्द, सङ्गीत र स्वर रहेको छ। चलचित्र कबड्डीको दोस्रो श्रृङ्खला जहाँबाट अन्त्य भएको छ कबड्डी 3 त्यहीँबाट सुरु हुने बताइएको उक्त चलचित्रमा अभिनेता दयाहाङ राई र अभिनेत्री उपासना सिंह ठकुरीसँगै कर्मा शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाको कथा, शैलेन्द्र डी कार्कीको छायाङ्कन, सुरेन्द्र पौडेल र निमेश श्रेष्ठको सम्पादन रहेको छ। बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको चलचित्रको निर्मातामा मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार रहेका छन्। चलचित्र कबड्डी कबड्डी कबड्डीले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा वाचन गर्ने बताइएको छ। अभिनेता निश्चल बस्नेतलाई प्रमुख भूमिकामा देख्न पाइने निर्देशक हिमराज विशी निर्देशित चलचित्र घामर्सेको पोस्टर सार्वजनिक भएको छ। रियल जोडी निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्काको प्रमुख भूमिका रहेको उक्त चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको पोस्टरमा अभिनेता निश्चललाई मात्र देखाइएको छ। चलचित्र 2 रुपैयाँमा समावेश सुपरहिट गीत कुटुमा कुटुमा सँगै देखिएका अभिनेता निश्चल र अभिनेत्री स्वस्तिमालाई नेपाली चलचित्रका दर्शकहरूले पहिलो पटक एकसाथ चलचित्रमा देख्न पाउने भएको छ। साथै समाचार स्रोतका अनुसार चलचित्र घामर्सेरेमा अभिनेता निश्चल र अभिनेत्री स्वस्तिमालाई श्रीमान श्रीमतीको भूमिकामा देख्न पाइने पनि बताइएको छ। अधिकांश छायाङ्कन सुर्खेतमा गरिएको उक्त चलचित्र रोमान्टिक कमेडी जनारामा निर्माण भएको पनि निर्माण स्रोतले बताएको छ। चलचित्र घामर्सेरेमा निश्चल र स्वस्तिमाको साथमा सुषमा निरौला, लोकेन्द्र लेखकको पनि अभिनय रहेको छ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको उक्त चलचित्र निर्देशक विशीको home production company BC motion पिक्चर्सको ब्यानरमा निर्माण भएको हो। निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा चलचित्रको प्रदर्शनी मिति आउँदो कार्तिक 8 गतेलाई तय गरेको छ। नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक राजेश पायल राइको घरमा आगलागी भएको छ। नेपाली गायन क्षेत्रका मेगा स्टार तथा चर्चित गायक राजेश पायल राईको शान्तिनगर स्थित घरमा सोमबार करिब दिउँसो 3 बजेतिर आगलागी भएको बताइएको छ। आगलागीबाट गायक राजेश पायल राईले अहिलेसम्म साङ्गीतिक करियरमा पाएका सम्मान पत्रहरू जलेर नष्ट भएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार सिटिङ रुममा विद्युत सर्ट भएपछि आगलागी भएको पनि बताइएको छ। स्रोतका अनुसार उक्त आगलागीमा राजेश पायल राईका भाइ गायक तथा सङ्गीतकार नवीन राईको पनि प्रमाणपत्र र सम्मानपत्रहरू पनि पूर्ण रूपमा जलेर नष्ट भएको बताइएको छ। गायक राजेशका भाइ नवीनले समाचार स्रोतलाई बताए अनुसार घरमा भएको उक्त आगलागी टेलिभिजन र इन्टरनेट डिसहोमको तार सर्ट भएर भएको हुन सक्ने बताएका छन्। साथै समाचार स्रोतलाई नवीनले आगलागी हुँदा आफू घरमा नभएको र आगलागीको कारण विद्युत सर्ट नै हुन सक्ने पनि बताएका छन्। राई is किङको उपमा पाएका गायक राजेश पायल राई यतिबेला कार्यक्रमको सिलसिलाको क्रममा बेलायतमा रहेका छन्। लामो समयदेखि नेपाली चलचित्रको बजारमा देखिँदै आएको खडेरीलाई असोजमा प्रदर्शनमा आउन लागेको केही चलचित्रले नेपाली चलचित्रको घरेलु बजारमा लागिरहेको त्यो खडेरीलाई चिर्ने आशा गरिएको छ। वर्ष 76 को 5 महिना बितिसक्दा पनि चलचित्र जात्रै जात्रापछि कुनै पनि नेपाली चलचित्रहरूले सोचे अनुरूप सफलता नपाइरहेको समयमा असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डी, असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको कलाकार निर्माता तथा निर्देशक अशोक शर्मा निर्देशित चलचित्र रातो टीका निधारमा र असोज 24 गतेबाट प्रदर्शनमा आउन लागेको निर्माता रोहित अधिकारी र कलाकार दीपक दिपाको टिमले निर्माण गरेको चलचित्र छमाया छपक्कै प्रति नेपाली चलचित्रको घरेलु बजारमा लागिरहेको त्यो खडेरीलाई चिर्नेमा नेपाली दर्शकहरूको अपेक्षा रहेको छ। असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी 3मा दयाहाङ राई, कर्मा शाक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, पुष्कर गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई प्रस्तुत गरेको यस चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश गीत, संगीत र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। त्यसैगरी असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको कलाकार निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण निर्देशनमा निर्मित चलचित्र रातो टीका निधारमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायक अङ्कित शर्माको साथमा रविन्द्र झा, निता ढुङ्गाना, खुसबु खड्का, बुद्धि तामाङ, वसुन्धरा भूषाल, शिवहरि पौडेल, जैनन्द लामा, लक्ष्मी गिरी, अरुणा कार्की, राजाराम पौडेल, कमला रेग्मी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश दुई गीत र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। त्यस्तै असोज 24 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्मित चलचित्र छमाया छपक्कैमा दीपक राजगिरी, केकी अधिकारी, केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल, सुपुष्पा भट्ट, बुद्धि तामाङ, रजनी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ।